सम्माननीय सभामुखज्यूले जुन हिसाबबाट प्रतिपक्षी दलहरू उठेर तपाईँको त्यहाँनिर विरोध गरिराख्नु भएको थियो, त्यसको बावजुद पनि फेरि तपाईँले उहाँले अगाडि सदन चलाउनु भयो। त्यसले गर्दाखेरि अहिले पनि तपाईँको के छ भन्नुहुन्छ भने सभामुखज्यू अब नयाँ हुनुहुन्छ हुन त, तर पनि के भन्दा योभन्दा अगाडिको प्र्याक्टिस दमननाथ ढुङ्गाना सभामुखज्यूको पालादेखि नै हेर्ने हो भने पनि कम्तीमा एकजना सदनमा एकजना तपाईँको प्रतिनिधि सभाको सदस्य उठ्दै गर्नु हुँदाखेरि कम्तीमा त्यो सोधिन्थ्यो के का लागि उठ्नुभयो, कसरी उठ्नुभयो र त्यसका समाधान गरेर सदनलाई अगाडि बढाउने चलन हो। त्यो गरिमा पनि बढ्छ। हामीले भनिराखेको कुरा चाहिँ के भन्दाखेरि सदन चाहिँ प्रश्न र जवाफले जीवन्त हुने कुरा हो। यो लोकतान्त्रिक अभ्यास पनि हो, संसदीय हाम्रो अभ्यास पनि हो, त्यसले गरिमा पनि बढाउँछ। तर अहिले सबै तपाईँको प्रतिपक्षका सबै माननीयहरू त्यहाँनिर उठेर विरोध गरिराख्दाखेरि पनि सभामुखज्यूले एकलौटी ढङ्गबाट सदन अगाडि बढिराख्नु भएको छ। त्यसको लागि चाहिँ हाम्रो अवरोध
विगतमा तपाईँहरूले सिकाउनु भएको थियो नि त, संसदमा विरोध हुँदा हुँदै जबरजस्ती बिल पास गर्ने, जस्तो रासपाले पनि प्रतिपक्षमा हुँदाखेरि मानव तस्करीको विषयलाई लिएर आवाज उठाउँदाखेरि उहाँहरूको बसाइलाई लिएर सामाजिक सञ्जालमा आलोचना गर्ने कुरामा त तपाईँहरू पनि अग्रस्थानमा हुनुहुन्थ्यो।
हो। त्यो यस्तो यसरी छ
तपाईँहरूले हिजो गर्नुभयो, हिजो सिकाउनु भएको कुरालाई आज उहाँहरूले अप्लाई गर्नुभयो।
होइन,
सङ्ख्याको बलमा पेल्ने कुरा त कुन नयाँ भएर?
यस्तो छ, क्रमभङ्गता गर्ने कुरा भन्ने कुरो चाहिँ तपाईँको त्यसरी होइन। ठिक छ, हामीले हिजो तपाईँको गलत गरेर गरेर नै तपाईँको आजको यहाँसम्म आइपुगेको, तर सबै कुरा गलत पनि होइन। अहिलेको गभर्मेन्टले, अहिलेको सरकारले गर्ने भनेको कुरा के भन्दाखेरि हिजो भएका बेस्ट प्र्याक्टिसेसहरू, राम्रो पक्षहरू के थिए भन्ने कुरा, तर सँगैमा welcome अगाडि गएर तपाईँको निलो स्कार्फ लाएर पलेटी कसेर तपाईँको बस्नु चाहिँ त्यो मर्यादित होइन, त्यो पनि अमर्यादित हो। त्यसै गरी सदनको गरिमा बढाउने कुरा चाहिँ मर्यादाभित्र बसेर गर्ने हो। विरोध पनि हामी मर्यादाभित्र बसेर गर्छौँ। त्यसो कङ्ग्रेसले त विरोध पनि मर्यादाभित्र गरेर बस्छौँ। तर हाम्रो प्रश्न कहाँनिर भन्नुहुन्छ भने एउटा मात्रै विपक्षी दल होइन, एउटा मात्र विपक्षी दलले तपाईँको त्यसको विरोध गरेको थियो भने ठिक छ, सभामुखज्यूले अगाडि बढाउनु भयो हुन्छ। तर यहाँ त एउटा मात्र विपक्षी दलको कुरा आएन, सबै विपक्षी दल जति तपाईँको उठेर तपाईँको असहमति जाहेर गर्नुभएको छ। अनि सभामुखज्यू के गरिराख्नु भएको छ? सत्तापक्ष तपाईँको सांसदहरूसँग हेरेर तपाईँको उहाँले छलफलमा भाग लिइरहनु भएको छ। यो अहिलेको पर्यटन विधेयक जुन छ 2081 को, यसमा छलफल गर्न हामीलाई पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यसमा थुप्रै महत्त्वपूर्ण कुराहरू पनि छन्, हामी पनि छलफलमा भाग लिन चाहन्छौँ। तर के हो भन्दाखेरि सदन विपक्षी दलहरूको अवरुद्धको बावजुद हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले यसले संसदको गरिमालाई अगाडि बढाउन सक्दैन, संसदीय अभ्यासलाई यसले बलियो बनाउन सक्दैन, यसले तपाईँको सभामुखज्यूको पनि कार्यकुशलतामाथिको प्रश्न हो। त्यसले गर्दाखेरि सभामुखज्यूले पनि बुझेर जानुहुन्छ भन्ने हाम्रो थियो, तर त्यो हुन सकेन। त्यसैले गर्दाखेरि हाम्रो आजको चाहिँ रहिरहन्छ। हामीले के पनि भनेको भन्नुहुन्छ भने सभामुखज्यूलाई कम्तीमा फेरि एकचोटि बसौँ, 15 मिनट्स ब्रेक गर्न सकिन्छ। योभन्दा अगाडिको अभ्यासहरू पनि छ ब्रेक गरेर सहमति खोज्ने, होइन? किनभने संवादै नगरिकन त सहमति हुँदैन नि त। संवाद भइसकेपछि, छलफल भइसके पछाडि अनि निष्कर्षमा पुग्न सकिन्छ। त्यसले गर्दाखेरि पहिला संवाद गर्ने हो अनि निष्कर्षमा पुग्ने हो। सभामुखज्यूले यो निष्कर्षसम्म पुग्नको लागि संवादको वातावरण बनाइन्छ हुन्छ भन्ने थियो, तर उहाँले त्यो गरिदिनु भयो। त्यसको लागि हामी सदनमा विरोधको स्वर बढाइरहेका छौँ।
जस्तो यो संसदमा
गाउँतिरको भाषामा के भन्छन्, जालझेल गर्नुभयो, यति हो कुरो। उहाँको दुईवटा कुरो छ, बैठकमा एउटा कुरो भने सदनमा आएर एउटा कुरो भने। बैठकमा थोरै हुन्छ, अलिक कम कुरा गर्नुहुन्छ, सदनमा धेरै देख्नुहुन्छ अनि अर्को कुरा गर्नुहुन्छ।
भनेको सभामुखको दलीय पक्षधरता चाहिँ कायम रह्यो, उहाँ सत्ता पक्षपट्टि ढल्किनु भएको हो त प्रतिपक्षीहरूलाई।
होइन, टोटल मैले उहाँहरूलाई के भने भने पहिलोचोटि उहाँहरू प्रतिपक्षमा हुँदाखेरि 90 दिन चाहिँ सदन डिस्टर्ब गर्नुभयो नि, सदन डिस्टर्ब गर्नुभयो। मैले भनेको उहाँलाई, तपाईँले 90 दिन सदन डिस्टर्ब हुँदाखेरि सभामुखले कहिले पक्षपात गर्न, सभामुखले जहिले पनि बोल्न दिन्थ्यो। तर आज के छ भने उहाँहरूसँग बहुमतको दम्बमा अलिक प्रतिपक्षलाई ठेलठाल गर्ने, हेप्ने काम गर्नुभएको छ। त्यो बेठिक छ। संसदीय मूल्य मान्यता होइन मा जनताले चुनेको प्रतिनिधिले त्यसो गर्नु हुँदैन भन्ने कुरा हाम्रो कुरो हो। हामी के भन्छौँ भने सबैले जनताले चुनेर आएको प्रति सबैको कुरा सुन्नुपर्छ र सभामुखले आज निष्पक्ष भएर प्रतिपक्षको कुरा चाहिँ सुन्नुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ।
तपाईँहरूको दलकै अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि निम्छरो प्रतिपक्ष भनेर संसदबाट टिप्पणी गर्नुभएको थियो। अब तपाईँहरूको दलीय हैसियत निम्छरो नै छ, अलिकति पेलपालमा पर्नुभयो होला नि त।
यो पहिलाको कुरा छोडिदिउँ, पहिला आउने अनेकौँ चिज घटना घटे होइन, त्यो त छोडिदिउँ, अहिले यो कुरा गर्नुपर्छ क्या। तपाईँ पत्रकारलाई मेरो निवेदन छ, पहिला के के भयो नि, राणा शासनमा के भयो, पञ्चायतमा के भयो होइन, माओवादी द्वन्द्वमा के, त्यताको जानु हुँदैन। अहिलेको समयअनुसार कुरा गर्नुपर्छ
अहिलेको समय अनुसार चाहिँ तपाईँहरूले प्रधानमन्त्रीलाई संसदमा कहिले सम्बोधनको लागि ल्याउन सक्नुहुन्छ त? खै विरोध गर्नुभए पनि के भयो त? उहाँ आउनुहुन्न, तपाईँहरू विरोध गरिरहनुहुन्छ।
होइन। यसो छन्, हाम्रो दह्रो ढङ्गले आवाज उठेको छ। यो आवाजको कारणले कुन दिन प्रधानमन्त्री आउनुहुन्छ हेर्नुहोस्। कमजोर भए नआउनु सक्नुहुन्थ्यो उहाँले होइन, उहाँले संसदीय मूल्य मान्यता विपरीत उहाँ हुनुहुन्छ। त्यस कारणबाट अहिले हाम्रो दह्रो आवाज भएको कारणबाट कुन दिन ठ्याक्कै प्रधानमन्त्री आउनुहुन्छ हेर्नुहोस्।
अब त्यो कुन दिन भने त नीति कार्यक्रममा पनि आउनु भएन, यहाँहरूले खोज्नुभयो, नियमित प्रश्नतर्क कार्यक्रम पनि गयो, अब पहिलो हप्ता गइसक्यो, तपाईँहरू अवरोध गरिरहनु भएको छ। आउन त आउनुहुन्छ उहाँ, अब कुनै दिन आउनु होला त्यो।
त्यो अलग कुरा हो, उहाँको कार्यसूची अनुसार आउनुभयो
त्यो उहाँ आउनु भएन र त सबैले हामीले दमदार साथ विरोध गऱ्यौँ त, आएको भए त विरोधै हुँदैन थियो।
खोइ त विरोध गरेर पनि कहाँ आउनुभयो त?
सुन सुन्न, अब हामी झन् यसका प्रक्रिया छ नि, आन्दोलनको अनेकौँ रूपहरू हुन्छ हेर्नुहोस्। त्यसमध्येमा हामी त भर्खर हिँड्न मात्रै खोज्दैछ, दौड्यौँ भने के हुन्छ हेर्नुहोस्, दौड्यौँ भने के हुन्छ?
कहाँ दौडिनुहुन्छ तपाईँहरू?
अघि एकजना मानिस झनै दौडिनु भयो, दौड्यो भए के हुन्थ्यो? तपाईँहरू त बुझ्नु न हेर्नुहोस्, के छैन होइन, लड्न सकिँदैन।
लड्न सकिन्छ नि लौडिँदाखेरि।
किनभने हामीले जुन ढङ्गले यो बनाएका छौँ नि चिजहरू राम्रो छ, हामी दौडिसकेपछि के हालत हुन्छ, अनि त्यस बेला हालत के हुन्छ?
अनि दौडेर पुग्ने चाहिँ कहाँ हो?
दौडेर पुग्ने ठाउँ त्यहीँ छ क्या, माथि हेर्नु भएको छ तपाईँहरूले पनि, पुग्ने ठाउँ त्यहीँ छ क्या। त्यो कहाँ पुगिन्छ भने सबैभन्दा सभामुख छ त्यहाँ, रोस्टम छ त्यहाँ, कहाँ त्यहीँ पुगिन्छ नि। पुग्न त हाम्रो गन्तव्य थियो, त्यहाँ पुगिसकेपछि अनि
तर रासोपाको जुन अहिले अङ्कले पेलिरहेछ भन्ने आरोप थोपिरहनु भएको छ नि त, त्यो अङ्कमा दौडेर फेरि पुग्न सकिन्छ अर्को निर्वाचनमा?
यस्तो अङ्कलै मात्रै होइन, सभामुख उतापट्टिको प्यारासाइडमा लाग्नु भएको हुनाले अलिकति उनीहरू अगाडि बढ्ने प्रयत्न त्यो गरेको।
सत्ता पक्षमा सभामुख।
सुन सुन लाग्नुहुन्न थियो, सभामुख भने निष्पक्ष हुनु परेन। तपाईँहरू पत्रकार महासङ्घको सभापति हुनुहुन्छ नि, विभिन्न किसिमको आइडियोलोजी छ नि, अनि सभापतिले यता र उता लाग्न मिल्दै मिल्दैन, तपाईँहरू मान्नुहुन्छ मान्नु हुँदैन नि, त्यस्तै हामीले नमानेको क्या।
तपाईँहरूले नमान्नुभयो, तर हाम्रो इतिहास त कहाँ तपाईँले भने जस्तो छ त हो। अनि एमालेका सभामुख, एमालेबाट निर्वाचित सभामुख हुँदाखेरि पनि एमालेलाई फेभर गरे भन्ने आउँथ्यो, कङ्ग्रेसको हुँदा नि त्यही थियो।
त्यो त भ्रम हो। हाम्रो जुन हाम्रो तर्फबाट सभामुख भएकोमा चाहिँ सबैभन्दा निष्पक्ष, सबैभन्दा राम्रो, सबैभन्दा जनताबाट चुनिएका प्रतिनिधि सभाका सदस्यहरूलाई बोल्न दिएको इतिहास त्यो छ।
त तपाईँले त्यसो भन्नुहुन्छ कि अरू दलले भन्दैन थियो नि त। रासपाका सांसदहरू प्रतिपक्षमा रहँदाखेरि मानव तस्करीको मुद्दा उठाएर बस्दाखेरि खिसीटिउरी गर्नुहुन्थ्यो यहाँहरूका सांसदहरूले, अहिले तपाईँहरूलाई गरिदिनुहुन्छ। कहिले कसको पालो कहिले कसको पालो भन्ने हाम्रो उखान जस्तै त हो।
तपाईँलाई भ्रम रहेछ, तपाईँ त्यति बेला सदनमा हुन्थ्यो हुँदैन थियो हेर्नुहोस्। उहाँले निलो ठ्याक्क निलो बाँधेर आउनुहुन्थ्यो नि टाई, सुन सुन जे भने पनि त्यो मिल्छ, त्यो मिल्दैन थियो, हामीले त्यो पनि दियौँ।
स्कार्फ बानेर आउनुभयो।
उहाँले नारा लाउनु भयो त्यो पनि दियौँ, सदनमा सुत्नुभयो त्यो पनि दिएको होइन त, तपाईँले त्यति बेला हेर्नु भएन।
तपाईँहरूले पनि अहिले उहाँहरूले दिइरहनु भएको छ त, विरोध गरिरहनु भएको छ, निलम्बनमा पर्नु भएको छैन, निष्कासित गर्नु भएको छैन।
हामीले पनि त्यही भनेको त, हाम्रो माग त सामान्य छ। प्रधानमन्त्रीलाई के भन्यो भने आऊ संसदमा सम्बोधन गर भने नि त ठुलो माग त हुँदैन नि। तर यो छ नि, म के भन्न चाहन्छु भने यो अहिले अस्ति पनि तपाईँहरूलाई मैले भनेँ नि त, यो राजसभा पार्टी कमजोर पार्टी रहेछ क्या। किन त्यो दल पनि किन कमजोर रहेछ भने एकजना प्रधानमन्त्रीलाई त्यत्रो विपक्षहरूले कुरा उठाएर राख्दा संसदमा सम्बोधन गर भन्दा नआउने नसक्नु त राजसभा पार्टी पनि कमजोर हो नि त।
उहाँहरूको त्यो उहाँहरूको विचार होला नि त, संसदीय दलको नेता पो त प्रधानमन्त्री त रासपा।
होइन, यस्तो मैले बुझिसकेँ, मैले त्यहाँ बुझेको कि अब हामीले मिति ठ्याक्कै टोक्दाखेरि आइदियो भने गाह्रो हुन्छ उहाँहरू भन्दै हुनुहुन्छ। त्यो भएको हुँदाखेरि अहिलेको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले टेरेन हेर्नुहोस्, हामीले टेरेन, उसको दललाई टेरेन नि हेर्नुहोस्, हामीले त टेर्छ, हामी त ल्याउँछौँ हेर्नुहोस्, अब समय लाग्न सक्छ होइन, त्यो चिज हो, उसको दललाई त टेरेन हेर्नुहोस्।
अब बजेट आउन लागिराखेको छ।
काङ्ग्रेसले आउने चुनौती सामना गर्न सक्दैन। त्यो एकताको निम्ति मैले सधैँ भनिरहेको छु, नेपाली काङ्ग्रेसको विधान केन्द्र हो भने विशेष अधिवेशनले जो निर्णय गरेको छ त्यसलाई केन्द्रबिन्दु बनाएर अहिले पनि एकताको निम्ति हामीले आफ्नो प्रयत्न सभापतिले जारी राख्नु भएको छ। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट प्रयत्न गरिरहेछौँ र सम्पूर्ण एकता काङ्ग्रेसभित्र आवश्यकता छ। त्यो निर्माण गर्नुको निम्ति केही समय लाग्ला, तर त्यो एकता कायम हुन्छ भन्ने कुरा म विश्वस्त छु।
साथीहरू अरू कसै केही छ? यो संसदमा प्रतिपक्षी र सत्ता पक्षले प्रधानमन्त्रीको उपस्थितिलाई प्रतिष्ठाको विषय बनाउँदाखेरि यो द्वन्द्व बढ्दै गयो, यसलाई कसरी लिनु भएको छ?
होइन, हेर्नुहोस्, मैले पनि आफैले पनि भने कि सम्माननीय प्रधानमन्त्रीजी संसदकै अङ्ग हो कि होइन, या संसदभन्दा अलग कुनै ठाउँको टापुको सम्राट हो भन्ने कुरा मैले संसदमा बोलेँ। किनभनेदेखि संसदमा प्रधानमन्त्री उपस्थित हुनुपर्ने, अझ त्यसमा पनि नीति र कार्यक्रम जो वार्षिक सरकारको नीति कार्यक्रम मात्र होइन, पद्धति प्रक्रिया र सम्पूर्ण वर्ष वार्षिक दस्तावेजको रूपमा जुन रहन्छ त्यो दस्तावेज चाहिँ नि को नेतृत्व प्रधानमन्त्रीले गर्नुहुन्छ। त्यो प्रधानमन्त्रीले उपस्थित नहुनु एक, र फेरि 3 दिन 4 दिन लाएर बहस हुने नीति तथा कार्यक्रम 6 घन्टाभित्र बहस गरेर सिद्ध्याउने यो परम्पराले लोकतन्त्र मात्र होइन, संसदभित्रका सम्मानित संसद सदस्यहरूको मैले त सम्मान गिरेको गिराउन खोजिएको देखेको छु। किनभने यो त नीति तथा कार्यक्रममा ठिक छ, बहुमत अल्पमत होला, बहुमतले पारित गर्ला, तर हरेकको विचार चाहिँ त्यहाँभित्र गुन्जिने जो अवसर हो त्यो अवसरबाट वञ्चित भयो।
र त्यसमा पनि प्रधानमन्त्रीजी अनुपस्थित हुनु चाहिँ दुःखद हो। अघि पछिका हरेक कार्यक्रममा प्रधानमन्त्री आउन सक्नुहुन्छ भन्ने पनि कुरा होइन, किनभने अब यो विभिन्न समितिमा प्रधानमन्त्री पदेन सदस्य छ, त्यहाँ पुग्नै पर्छ, त्यस्तो म भन्दिनँ किनभने त्यो परम्परा छैन। तर संसदको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको उपस्थित कानुनले मात्रै लेखेर हुँदैन। कानुनमा चाहिँ नि जे लेखेको भए पनि 2015 सालदेखि 2047 सालको प्रत्येक नीति तथा कार्यक्रममा स्वयं प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको छ र संसारभरिको प्रचलन तपाईँ बेलायत, भारत, जापान, अस्ट्रेलियामा हेर्नुहुन्छ भने नीति तथा यी संसदीय व्यवस्था भएका देशहरूमा यो नीति तथा कार्यक्रम प्रधानमन्त्रीकै नेतृत्वमा हुन्छ र प्रधानमन्त्रीले नै त्यसलाई ओन गर्ने र जवाफ दिन उत्रिनुपर्छ। अब अहिले कहिलेकाहीँ चाहिँ नि होइन हामीले परम्परा तोड्यौँ भन्ने हुन्छ। परम्परा तोड्ने हो भने 1791 को अमेरिकाको बिल अफ राइटलाई परम्परा तोड्यो भने अमेरिकाको प्रजातन्त्र रहन्छै रहँदैन। अमेरिकाको राष्ट्रपतीय पद्धति र अहिले विश्वको लोकतान्त्रिक एउटा नमुनाको रूपमा जुन थापित छ त्यो रहन्छै रहँदैन। 1215मा म्याग्ना कार्टा सुरु भएर बेलायतको लोकतन्त्र विकास हो। अब त्यो 1215को म्याग्ना कार्टालाई झिकिदियो भनेदेखि बेलायतको प्रजातन्त्र रहन्छै रहँदैन। त्यस कारणले लोकतन्त्रमा नियम कानुन सँगसँगै परम्परा पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ र परम्परादेखि नियम कानुन मर्यादा हरेक दृष्टिकोणले नीति तथा कार्यक्रममा प्रधानमन्त्रीको उपस्थिति अनिवार्य हो। अघि पछि भने परिस्थिति हेरेर प्रधानमन्त्री आउने नआउने कुरामा हामीले त्यति गम्भीरतापूर्वक ल्याएको छैनौँ। त्यो पनि हामीले प्रक्रियाको निम्ति गम्भीर रूपले उठाएका हौँ। यदि नीति तथा कार्यक्रमलाई नै असफल गर्न खोजे भए त राष्ट्रिय सभामा हामी असफल गराइदिन्थ्यौँ त होइन। भर्खर आएको छ सरकार, यत्रो ठुलो बहुमत लिएर आएको छ, उसलाई हामी कुनै किसिमको डिस्टर्ब अथवा अप्ठ्यारो पार्न चाहँदैनौँ। तर के भने प्रक्रियाको कुरामा लोकतान्त्रिक प्रक्रियामा चाहिँ नि काङ्ग्रेसले कहिल्यै सम्झौता गर्दैन, अहिले पनि गरेका छैन, भोलि पनि गर्दैन।
अघिल्लो प्रतिनिधि सभाको निर्वाचनमा यहाँहरूले प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रमलाई लक्षित गरेर विपक्षी दलहरूले प्रधानमन्त्रीलाई खोजेर संसद अवरुद्ध भयो। आज चाहिँ नियमित प्रक्रियामा संसद प्रवेश गर्छ कि यहाँहरू विपक्षी दलहरू चाहिँ विरोध जारी राख्छ?
होइन। अब के छ भने कहिलेकाहीँ हाम्रै पालामा होस्, जसुकैको पालामा होस्, जे प्रधानमन्त्रीको दायित्व छ त्यो प्रधानमन्त्रीले निर्वाह गर्नुपर्छ। अहिले पनि प्रधानमन्त्रीले आफ्नो संवैधानिक मर्यादा दायित्वलाई निर्वाह गर्नुपर्छ, गर्नुहोस् भन्ने हाम्रो आग्रह हो। हामी अहिले पनि नेपाली कङ्ग्रेस सकारात्मक छ, देश निर्माणको निम्ति, विकासको निम्ति, राष्ट्रिय एकता जगेर्ना गर्नको निम्ति। आजै मात्रै मैले संविधान संशोधनको सम्बन्धमा कुरा उठाएको छु, त्यो तपाईँहरूले सोध्नु भएन। वास्तवमा भन्ने भने संविधान संशोधन प्रधानमन्त्रीको अफिसको एउटा कार्यदलले संविधान निर्माण गरेर संविधान निर्माण हुँदैन। यसको निम्ति सर्वोच्च अदालतको कुनै पूर्व न्यायाधीशको संयोजकत्वमा कानुनविद, प्रशासक विज्ञ, नागरिक समाज सबैलाई समेटेर एउटा राष्ट्रिय उच्चस्तरीय महत्त्वपूर्ण आयोग गठन हुनुपर्छ र त्यस्तो आयोगले राष्ट्रिय संवाद सबै पक्षसँग, दलहरूसँग मात्रै होइन, सबै पक्षसँग राष्ट्रिय संवाद गरेर एउटा सहमतिको बिन्दुमा पुग्नुपर्छ। किनभने अहिले जुन किसिमको राष्ट्रिय अवस्था छ, वैश्विक द्वन्द्वको केन्द्रमा नेपाल छ, सामाजिक ध्रुवीकरण झन्झन विकसित भइरहेको छ, यो अनेकताभित्र एकता थापना गर्नको निम्ति सबैको सहमतिको संविधान निर्माण गर्नको निम्ति आयोगको गठन सर्वशक्ति सम्पन्न आयोगको गठन अपरिहार्य हो भन्ने आज पनि मैले भने, फेरि तपाईँहरूको अघिल्तिर प्रस्तुत गरेँ। अरू तपाईँहरू केही छ?
हस्, धन्यवाद।
ल, ए यो तपाईँहरूको बक्सिस दिन लाग्यो मलाई।
होइन त, यो त।
वास्तवमा त्यस्तो होइन। संसद भनेको प्रतिपक्षीको हो, सत्ता भनेको सत्ता पक्षकै हो है। संसद प्रतिपक्षीको भइरहँदा प्रतिपक्षीले अधिकतम रूपमा यो संसदको उपयोग गर्नुपर्छ, त्यो एउटा मान्यता छ। दोस्रो कुरा भनेको के हो भने संसदमा प्रतिपक्षीले आफ्ना मागहरू राखिरहँदाखेरि त्यसलाई काउन्टर पार्टको रूपमा सत्ता पक्ष जुवारी खेल्न मिल्दैन कि, किनभने प्रतिपक्षीले हो जति सकिन्छ त्यति जनताको पक्षमा, राष्ट्रको पक्षमा संसदका अभिव्यक्ति मार्फत जनतालाई सूचित गर्ने हो। त्यसैले आज संसदमा जुन खालको बहस चलिरहेछ त्यो स्वाभाविक बहस हो भन्ने मलाई लाग्छ।
हामी नीति कार्यक्रमबाट सुरु भएको विषय हो। नीति कार्यक्रम भनेको सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहजीले गरिरहँदा मुख्य दायित्व उहाँको हो भनेर हामीले सुरु गरेका हो। र पछिल्लो विरोध भनेको हाम्रो नियमावलीले प्रष्टै भन्छ, सम्माननीय प्रधानमन्त्रीज्यूले महिनाको एकपटक संसदमा आएर संसदमा उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ भन्ने व्यवस्था छ। यो महिनाको पहिलो हप्ताको अन्तिम दिनसम्म पनि नआइपुगेपछि हामीले जुन खालको ध्यान आकर्षण गऱ्यौँ, विरोध गऱ्यौँ, यो हाम्रो अधिकारभित्र कानुनले दिएको अधिकारलाई प्रयोग गरेर गएको कुरा कुनै पनि सत्तापक्षसँग जुवारी खेल्न खोजेको कुरा पनि होइन, सत्तापक्षसित जुझ्नुपर्छ भनेर जुझ्न खोजेको पनि होइन। हामीलाई नियमावलीले दिएको अधिकार प्रयोग गरेर वास्तवमा हामीले स्थापित गर्न खोजेको कुरा के हो भने हामीमा लोकतान्त्रिक संस्कार हुन पर्यो। राजनीतिक दलहरूमा, राजनीतिक दलका नेताहरूमा राजनीतिक संस्कार एउटा हुन पर्यो। दोस्रो कुरा हाम्रो राजनीतिक उत्तरदायित्व पनि हुन पर्यो। राजनीतिक उत्तरदायित्व पनि हुन पर्यो। राजनीतिक दलको हैसियतले निर्वाचित भएर आइसकेपछि संसदले चुनेको प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुन पर्यो भनेको राजनीतिक उत्तरदायित्वको प्रश्न पनि हो। त्यसैले लोकतान्त्रिक संस्कार, राजनीतिक उत्तरदायित्व स्थापित गर्ने कुरा हाम्रो मुख्य कुरा हो भन्ने कुरा यहाँहरूले बुझ्न जरुरी छ भन्ने राख्दै अब त्यो चिज त हामीले सधैँ गर्ने त भनेकै छैन नि। विरोध भनेको प्रधानमन्त्री आउनु भएन भने सधैँ नारा लाउने भनेको छ र हामीले भनेको छ। जुन दिन कानुनले अनिवार्य गरेको छ त्यो दिनका निम्ति मात्रै हामीले कुरा गरेका हो। पछि उहाँ आउनुहुन्छ कि आउनुहुन्न त उहाँको कुरा हो, तर हाम्रो सरकारको कुरा जुन दिन आउनुपर्छ भनेर व्यवस्था गरेका छौँ त्यो दिन आउनुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ। हाम्रा कुरा सुन्ने भनेको जनताको कुरा सुन्ने हो। जनताको कुरा भेन्टिलेट हुने संसदमा कहाँ मार्फत हो, सरकारमा को मार्फत हो भन्दा जनप्रतिनिधि सांसदहरू मार्फतै हो। त्यसैले के रहेछ, जनआवाज के रहेछ भन्ने बुझ्नको निम्ति पनि उहाँ आउनुपर्छ भने हो। उहाँ आउनुहुन्न, आउनुहुन्छ आउनुहुन्न हामीलाई थाहा छैन। जुन चिज कानुनले, संविधानले वा नियमावलीले यो फल्नाले गर्नुपर्छ भनेर जे किटान गरेको चिज छ त्यो चिज हामी उठाइरहन्छौँ, हामी सकिन परे पनि उठाइरहन्छौँ। तर फेरि सधैँ जान्छ त त्यो सधैँ होइन। ऐपछि ध्यान आकर्षणको रूपमा त्यो दिनमा नआएदेखि आन्दोलनको रूपमा जान्छ, सङ्घर्षको रूपमा जान्छ। अब अहिले संसद त हामीले बन्द गरेका छैन, अस्ति पो हामीले किन नभएको भनेर कुरा उठायौँ। अब आज चलिरहेछ, भोलि चल्छ, पर्सि चल्छ। कुनै नयाँ इस्यु आयो भने हामीले विरोध गर्छौँ, नयाँ इस्यु आएन भने जुन दिन प्रधानमन्त्री आउनुपर्ने फेरि त्यो दिनसम्म पनि आउनु भने त्यो दिन पनि हामीले सङ्घर्ष गर्छौँ। त्यही हो।
जस्तो अब भर्खरै पार्टीको सचिवालय बैठक सकियो, लामो सचिवालय बैठकमा बस्नुभयो यहाँ। यो पटक चलेको सचिवालय बैठकले केही पार्टीभित्र अध्ययन गर्नको लागि कार्यदलहरू पनि बनाएको छ। मूल नेतृत्वको विषयलाई लिएर अलि लामो प्रश्न उठ्यो भन्ने चर्चा रह्यो बाहिर चाहिँ। अब एमाले पनि नेतृत्व परिवर्तनको फेजमा चाहिँ पुगेको भन्न सकिएन।
वास्तवमा हाम्रो पार्टीसित जोडिएर मलाई अनौठो लाग्छ, जति बेला पार्टीको बैठक बसिरहेको थिएन त्यति बेला पनि ल एमाले चाहिँ नेतृत्व परिवर्तनको बहस चलिरहेछ भनेर अनावश्यक हल्ला गरियो। त्यो हल्ला देखिने ठाउँ कुन हो भन्दा अस्तिको बैठक हो। अस्तिको बैठकमा पनि म त त्यो बैठकको सहभागी हो नि, त्यस्तो नेतृत्वले छोडिहाल्नु पर्यो, राजीनामा दिन पर्यो भनेर कुनै पनि बैठकको सदस्यले उठाउनु भएको छैन। हामी परिस्थितिप्रति गम्भीर छौँ। आज परिस्थिति बदलिएको छ, जनताको अपेक्षा बदलिएको छ, हाम्रो पनि चुनौतीहरू बदलिया छ। यो बदलिँदो परिस्थितिमा हाम्रो पार्टीलाई हामी कसरी अगाडि बढाउँछौँ भन्ने कुरामा हामीले चिन्तन गर्ने, मनन गर्ने, बहस गर्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने यो हाम्रो स्वाभाविक कुरा। हामी त्यही काममा लागिरहँदा कसैले कुन कोणबाट कुरा उठाउनु भयो, कसैले कुन कोणबाट उठाउनु भयो, त्यो खालको कुरा हो। बैठकमा अध्यक्षले राजीनामा गर्नुपर्छ भनेर कुनै पनि सदस्यहरूले भन्नुभएको छैन।
चुनावी समीक्षा चाहिँ कस्तो रह्यो? चुनाव के कारणले एमाले चुनाव हारेको रहेछ भनेर त चर्चा गर्नुभयो होला।
चुनावको समीक्षासित जोडिएर हामीले छलफल गऱ्यौँ, सबै साथीहरूले आफ्नो आफ्नो अनुभव पनि राख्नुभयो, तलका रिपोर्टहरू के छन् भन्ने कुरा पनि कार्यालयको तर्फबाट महासचिवज्यूले राख्नुभयो। तर अझै पनि त्यसलाई पूर्ण होस्, अझै पनि सूक्ष्म ढङ्गले त्यसको वस्तुसङ्गत विश्लेषण वा समीक्षा होस् भन्नको निम्ति हामीले एउटा कार्यदल निर्माण गरेका छौँ। त्यहाँ आएका हिजो अस्ति उठेका कुरा, तल्ला कमिटीहरूबाट आएका सुझाव, त्यो बाहेक पनि अझै हामीले केही दाहरालाई फराकिलो बनाएर तलको साँच्चै वास्तविकता के हो भन्ने कुरो वस्तुगत ढङ्गले नै समीक्षा गरौँ भनेर एक महिनाको समयावधि दिएर कार्यदल बनाएको छ। त्यो कार्यदलले सबै पाटोलाई ख्याल गर्दै, सबै पाटोसित बुझ्दै, विश्लेषण गर्दै, कतिपय जनताका कुराहरू पनि सुन्दै अनि त्यो प्रतिवेदन हामी तयार गर्छौँ। त्यो प्रतिवेदन केन्द्रीय कमिटीको बैठकमा छलफल हुन्छ र केन्द्रीय कमिटीको बैठकले पास गरेपछि मात्रै त्यो अन्तिम निष्कर्षको रूपमा आउँछ। त्यसैले अन्तिम निष्कर्षको रूपमा हामी अहिले पुगेका छैनौँ।
वाम एकताको पनि चर्चा चल्छ कि बेला बेलामा चुनावमा हार्नु भएपछि अब यहाँहरूको दुइटै वाम दलहरूको पराजय जस्तो भयो भन्नुभयो, वाम एकताको सम्भावना बढेर गयो।
मैले एउटा कुरा भनिहाल्नु पर्यो, पराजय भयो, हामी दुखी छौँ, तर हाम्रो मात्रै पराजय होइन कि तपाईँहरू होइन तपाईँहरू सधैँ वामपन्थीहरू पराजय भए सकियो अनि काङ्ग्रेस बेसरी उत्पात बन्या हो त?
अरू वाम पनि सँगै हारे,
ल भन्नुहोस् त, काङ्ग्रेस पनि होइन। आजको राजनैतिक शक्ति सन्तुलनको कुरा र हिजोको राजनैतिक शक्ति सन्तुलनको कुरा गर्नुभयो भने पुराना राजनैतिक दलहरू सबै हारेका छ है, सबैले पराजयको पीडा भोग्नु परेको छ। यो चाहिँ नसोचेको कुरा भइरहेछ। त्यसैले सबै गम्भीर भएर आफ्नो आफ्नो समीक्षा गरे होला। तपाईँ आज मधेसवादीको अस्तित्व छ? हामीले क्षेत्रीय पार्टी जुन मधेसमा आधारित पार्टीहरू हुन् तिनलाई क्षेत्रीय पार्टी, आज ती पार्टीहरूको अस्तित्व कहाँ गयो? राष्ट्रिय राजनीतिमा कहीँ छ? अनि त्यो जितै जित हो कि त्यो पनि पराजय होला? कङ्ग्रेस त्यो यो मुलुकको सबभन्दा ठुलो शक्ति पार्टी आज कहाँ छ? सेकेन्ड पोजिसन त छ, सिटमा कहाँ छ? होइन, हिजोको second party UML third position त हो कि, पोजिसन मात्रै थर्ड होइन नि, कहाँ छौँ? यी चाहिँ हामी सबै गम्भीर हुनुपर्ने कुरा छ। त्यसैले यो चुनावले पुराना दलहरू सबै असफल भएको, पराजय भएको कुरा चाहिँ तपाईँहरू बोल्दा ठिक हुन्छ, अरूले जितेछन् सबैले, यिनीहरू वामपन्थी मात्रै सकियो भन्ने खालको म्यासेज दिने कुरा चाहिँ होइन होइन, झन् धेरै पनि होइन, मतकै हिसाब गर्दा त उस्तै उस्तै आउँछ नि, हिजोको रेसियो आजको रेसियो गर्नु पर्यो।
अरूले पनि हारेका छन्, वामपन्थी पनि झन् धेरै हारेका छन्।
त्यसैले यसबाट के हो भन्दा सबैले शिक्षा लिने कुरा हो। तर एक थरी हारेको एक थरीले जितेको भन्ने हिसाबले होइन, जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै हो यो चुनाव। अब हिजो हर्क साम्पाङ त अघिल्लो चुनावमा हुनुहुन्थेन, नयाँ हो। त्यसैले हिजोको तुलना गर्दा हिजोको अद्भुत अभूतपूर्व विजय हासिल गरे राष्ट्रिय स्वतन्त्र पार्टीले हो, अरू कसैले गरेको छैन। त्यसैले वामपन्थीले मात्रै हारे भनेर नेगेटिभ म्यासेज नफालौँ, सबै हारे, सबै गम्भीर हुनु पर्यो, आत्मसमीक्षा गर्नु पर्यो, सुध्रिएर अगाडि बढ्नु पर्यो।
वाम एकता चाहिँ हुन्छ कि हुँदैन? मेरो मूल प्रश्नको जवाब
सबै वाम एकै ठाउँ भनेर भन्ने अभियान पनि छ के।
अब वाम ठिक छ, यो पनि मलाई लाग्छ तपाईँहरूलाई सडकतिरबाटै धेरै हल्ला चलेको समाचारमा तपाईँहरू घुमिरहनु भएको छ भन्ने मलाई लाग्छ। कुनै पनि राजनीतिक दलमा है, वामपन्थी राजनीतिक दलमा यो विषय प्रवेश गरेर छलफल गरेको मलाई थाहा छैन। एमाले पनि गरेको छैन, अर्को ठुलो दल नेकपाले पनि गरेको छैन, अरू साना दलहरूले पनि गरेको थाहा छैन। त्यसैले कामना राम्रो छ, वामपन्थीहरू एक भइदिए हुन्थ्यो, मिलेर गइदिए हुन्थ्यो, जुन सकारात्मक सोचका साथ आएका कुरा छन् यो राम्रो कुरा छ। तर छलफल के भएको छ भन्नुहुन्छ भने अहिले आधिकारिक रूपमा कहीँ पनि छलफल भएको छैन। सबै राजनीतिक दलहरू आफ्नो समीक्षा गर्न व्यस्त छन्, आत्मसमीक्षा गर्न, चुनावका समीक्षा गर्न, आफ्ना रोडम्याप बनाउन व्यस्त छन्। अहिले अरू पार्टीहरूसित समीक्षा गरिहालौँ भनेर त्यसरी एकदम संवाद तीव्र ढङ्गले अगाडि बढेको, निष्कर्षको दिशातर्फ गइरहेको भन्ने कुरा हुँदैन। भोलिका दिनमा हुनसक्छ, अहिले भर्खर भइहाल्ने गरी त्यसरी विषय प्रवेश गरेको मलाई जानकारी छैन।
हस्, धन्यवाद।
हवस्, धन्यवाद।
हस् त, thank you.